सामाजिक सञ्जालमार्फत आफूहरुको चरित्र हत्या गर्न खोजिएको भन्दै नर्सहरू आन्दोलित भएका छन्। विभिन्न बहानामा नर्सहरूलाई चरित्र हत्या गर्न खोजिएको, दमन गर्न खोजिएको र काम अनुसारको सेवा सुविधाबाट वञ्चित गरिएको भन्दै काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले कसैको चरित्र हत्या गर्न पाइँदैन, नर्सहरूमाथिको दमन आखिर कहिलेसम्म, के नर्सहरूमाथि अत्याचार गर्न पाइन्छ, नर्स क्षेत्रमा सुरक्षा प्रत्याभूति गरियोस् लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। त्यस्तै प्रदर्शनमा सहभागीहरूले सामाजिक सञ्जालमा नर्सहरूको चरित्र हत्या गर्ने भिडियो सार्वजनिक भएको र यसले समग्र पेसा नै बदनाम गर्न खोजिएको गुनासो गरेका छन्।
मेन भन्नुपर्दाखेरि चाहिँ अस्ति जे बिना दिदीले चाहिँ सोसल मिडियामा चाहिँ हामीलाई नराम्रो, अब नर्सहरू नराम्रो भनेर विभिन्न भिडियोहरू सामाजिक सञ्जालमा जुन चाहिँ फ्ल्यास गर्नुभयो, अनि त्यसपछि कुरा सर्ट आउट भइसकेको थियो, कुरा टपिक क्लोज भएपछि पनि उहाँले नर्सलाई चाहिँ नराम्रो गरेर अझै भिडियो बनाएर उहाँ बाहेक अन्य मान्छेहरूले पनि हामी नर्सको बारेमा चाहिँ जे भएको नभएको कुराहरू फ्ल्यास गरेर हामी नर्सहरूलाई नराम्रो बदनाम गर्नुभयो होइन। अब त्यसकै लागि चाहिँ आज हामी माइती घरमा आन्दोलनमा बसेको छौँ। त्यो बाहेक हाम्रो धेरै मागहरू छन्। नर्सहरू अब अहिले जति पनि नर्सहरू नेपालमा हुनुहुन्छ उहाँहरूको चाहिँ अब प्रपर अब होइन आफू सेफ्टी पनि छैन। अनि यो स्यालेरीदेखिको कुरा भयो। अब यो नेपालगञ्ज नर्सिङ क्याम्पसमा पनि होइन विभिन्न राजनीतिक दलहरू बसेर विद्यार्थीलाई चाहिँ अलिक के के गर्नुभयो अरे भन्ने कुरा सुन्न आएको छ। हामी धेरै कुरा लिएर यहाँनिर अब केही हुन्छ भनेर आएका छौँ। अब हामीभन्दा हाम्रो हेडहरू हुनुहुन्छ नानमा, उहाँहरूले चाहिँ अब हामीलाई केही गरिदिनुहुन्छ भन्ने हाम्रो पनि केही आशा छ। यति नै भन्न चाहन्छु है। नानको मेम जति पनि नानमा हुनुहुन्छ उहाँहरू चाहिँ हाम्रो लागि भनेर छिटोभन्दा छिटो एक्सन लिइदिनु पऱ्यो भन्ने मेरो माग हो।
कसैलाई सम्झाउन खोज्यो भने त्यो कुराहरू उहाँहरूले लिनु हुँदैन क्या, ए त यस्तो, किनकि चरित्र अब त्यो भन्नै नसक्ने शब्दहरू सुनिन्छ कि त्यहाँनिर यति धेरै नराम्रो, त नर्सहरू नभएर के हुन्छ, त नर्सहरू जारे।
एकदम चरित्र हत्या नै भएको छ क्या हाम्रो।
अब हामी यत्रो नर्सहरू सबै गयो भने हस्पिटल चल्छ ल भन्नुहोस् त, कुनै पनि बिरामीले त्यहाँ सेवा पाउँछ त होइन?
चल्दैन डेफिनेटली।
त्यही भएर सोसियल मिडियामा जति पनि उहाँको फ्यानहरूले चाहिँ हामीलाई यति नराम्रो, त्यो टिकटक आइडीहरू चाहिँ तुरुन्त ब्यान्ड होस् कि, यति नराम्रो शब्द बोल्नु भएको छ त्यहाँनिर होइन। अब कोही नर्सहरू त्यहाँभित्र लाइभमा कसैको लाइभमा छिर्नु भने होइन यो कुरा यस्तो हो भनेर हामीले प्रुफ गर्न खोज्यो भने त्यहाँ त यति धेरै ब्लेम आउँछ कि तपाईँको ओ my God, यति धेरै हिजो यति अपशब्द सबै स्क्रिनसट हामीहरूसँग अलसँग छ है, यति नराम्रो हुन्छ कि त्यो त प्रोफेसनललाई त पर्सनालिटी पनि अब समाजमा पनि हाम्रो त एकदम अस्तित्व नै भएन कि।
उनीहरूले केही व्यक्ति गलत हुन सक्ने भए पनि समग्र नर्सिङ पेसा गलत नभएको जनाएका छन्।